यो धरान उपमहानगरपालिकाको मेयर म हुँ, मलाई थाहा हुनुपर्छ मेरो नगरमा के हुँदैछ भन्ने कुरा। मलाई थाहा नहुने जुनसुकै योजना हो म त्यसलाई रोक्छु।
संविधानले तिनै तहका सरकारहरूको आफ्नो अधिकार क्षेत्र किटान गरेको छ। त्यो अधिकार क्षेत्रभित्र बसेर सबैले काम गर्ने हो। र एउटा कुरा के होइन भने नगरपालिकाको मेयर प्रधानमन्त्रीभन्दा अधिकार सम्पन्न होइन, प्रदेशको चिफ मिनिस्टर भन्दा बढी अधिकार लिएर बसेको मेयर होइन, अनि मेयरको भन्दा बढी अधिकार वार्ड अध्यक्षको सायद छैन होला। त्यसकारणले आफ्नो आफ्नो अधिकार क्षेत्रभित्रको काम गरौँ र आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोलौँ। यो बोलेर केही हुँदैन,
मेयर साहबले समन्वयको कुरा गर्नुभएको छ, समन्वय भएन भन्नुभएको छ।
बोलेर केही हुँदैन। त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने उहाँले के भन्नुभयो भने अब जसको भए पनि म चाहिँ मेरो अनुमति बेगर म केही गर्न दिन्न भन्नुभयो। अनुमति लिनुपर्ने होला, लिनुपर्ने ठाउँमा लिन्छ, लिनु नपर्ने ठाउँमा लिँदैन। कानुनले जे भन्छ, नियमले जे भन्छ त्यो गर्ने हो। त्यसकारणले यो कुरामा सबैजना प्रश्न हुनुहुन्छ भन्ने कुरा म ठान्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
सँगसँगै
हजुर हजुर,
उहाँले चाहिँ यो केन्द्र र प्रदेशबाटै चाहिँ भ्रष्टाचार भइरहेछ भन्नुभयो। भ्रष्टाचार भइरहेछ, तपाईँकै नगरमा भ्रष्टाचार भइरहेछ भने तपाईँ अगाडि बढ्नुहोस् न, यतिको चर्को चर्को कुरा गर्दै हुनुहुन्छ, किन रमिता हेरेर बस्नु भएको छ? कसैले मुद्दा लाउनु छ भने लाउनु, कसैले के गर्नु
यो कुराको म उत्तर दिइहाल्छु मन्त्रीज्यू, यो कुराको उत्तर दिइहाल्छु। त्यही भएर मैले रोक्दैछु, रोक्छु म, रोक्छु म।
हुन्छ हुन्छ, मेयर साहबको कुरा पनि छोटकरीमा।
नगर सरकारलाई बाइपास गरेर आउने जुनसुकै योजना,
तपाईँको अधिकार क्षेत्रभित्र तपाईँले रोक्न सक्नुहुन्छ।
एकैछिन मन्त्रीज्यू, एकैछिन।
नगर सरकारलाई बाइपास गरेर जुनसुकै आउने योजना म रोक्नेवालामा छु।
तर सुन्नुहोस्, मैले तपाईँलाई भनिसकेँ, तपाईँ नेपाल सरकारभन्दा ठुलो मान्छे तपाईँ होइन, तपाईँ धरान नगरको मेयर मात्रै हो भन्ने कुरा तपाईँले याद राखेर बोल्नुपर्छ।
यो मैले नीतिगत भ्रष्टाचारको कुरा गर्दैछु। मैले नेपाल
हुन्छ दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
सरकार सुन्नु न,
यो मुलुक नै ठुलो मान्छे हो भनेर तपाईँ कल्पना नगर्नु।
ठिक छ,
तपाईँहरू दुवैजनालाई धेरै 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 धन्यवाद
यो मुलुक भनेर
तपाईँहरूले गर्नुहोस्,
छ। तपाईँहरू दुवैजनालाई।
तपाईँले कल्पना नगर्नु।
तपाईँहरूले गर्नुहोस्, होइन?
तपाईँ आफ्नो अधिकार क्षेत्रभित्र बसेर बोल्नुहोस्,
तपाईँहरूलाई हो, तपाईँले अन्य पालिकामा गर्न सक्नुहुन्छ, अन्य
आगामी कामहरू समन्वयमा अगाडि बढौँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
तर तपाईँ प्रदेश सुन्नु, तपाईँ नेपालको संविधानभन्दा बाहिर तपाईँ होइन।
पालिकामा गर्न सक्नुहुन्छ, तर धरान उपमहानगरपालिकामा त्यो हाम्रो समन्वय बिना, हाम्रो तपाईँको चाहिँ हामीले जानकारी नभई हुने हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
तपाईँ ठान्नुहोस्, नेपालको संविधानभन्दा माथि तपाईँ हुँदैन। नेपालको संविधानले तपाईँलाई जति अधिकार दिएको छ त्यसभित्र तपाईँ बसेर काम गर्नुपर्छ।
तपाईँहरूलाई म एउटा कुरा,
मन्त्रीज्यू धेरै धेरै धन्यवाद छ।
होइन भने तपाईँले मुखले बोलेर मात्रै हुँदैन।
तपाईँ सुन्नुहोस्,
फेरि पनि बहसमा आउँछौँ।
मुखले बोल्न त सबैले जान्दछ।
धेरै धेरै धन्यवाद।
यहाँ सुन्नुहोस्, तपाईँ मन्त्री हुनु।
अहिलेलाई यही रोकौँ एकैछिन।
एउटा कुरा के हो भने सस्तो लोकप्रियताको लागि, ताली खानको लागि हामीले काम गर्ने होइन। काम दीर्घकालीन रूपले समस्या हल गर्ने सोचका साथ, योजनाका साथ अगाडि जानुपर्दछ। त्यसले मात्रै यहाँको समस्या समाधान हुन्छ। त्यसकारणले म यहाँका सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई पनि, मेयर साहबलाई पनि, यहाँका सबै जनप्रतिनिधि मित्रहरूलाई र सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, यहाँ तपाईँहरूको धेरै समस्याहरू छन्। त्यसमा पनि खानेपानीको समस्या साह्रै धेरै उठेको छ र म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले जुन कुरा चलिरहेको छ यो हिसाबले तपाईँहरूको खानेपानी त समाधान हुँदैन नि। मेयर साहबले ढुङ्गा बोक्दैमा समस्या समाधान हुँदैन। समस्या समाधान गर्नको लागि दीर्घकालीन योजना बनाउनुहोस्। सबै तहका सरकारहरूले आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्ने हो र म यहाँहरूलाई साक्षी राखेर मेयर साहबलाई पनि भन्न चाहन्छु, केन्द्र सरकारले बजेट बनाउँदा, अहिलेको अर्थमन्त्रीले बजेट बनाउँदा यहाँको मेयरलाई सोधेर बनाउँदैन। यहाँबाट निर्वाचित भएर गएका प्रतिनिधि सभाका मान्य सदस्यहरूले माग गर्नुहुन्छ योजना, उहाँहरूको माग अनुसार केन्द्र सरकारले बजेट बनाउँछ, योजना राख्छ। त्यस्तै गरेर प्रदेश सरकारले योजना राख्दा हामी हर्क साम्पाङ मेयर साहबलाई हामी सोध्दैनौँ। हामी कहाँ प्रदेश सभाका निर्वाचित सांसदहरू हुनुहुन्छ, उहाँहरूले हामी कहाँ धेरै योजनाहरू माग्नुहुन्छ। त्यो योजना तपाईँहरूले नै यो ठाउँमा यो गर्ने भन्नुहुन्छ, त्यो कुरा उहाँहरू बोकेर आउनुहुन्छ। अनि हामी उहाँहरूले ल्याएका योजनालाई कति सम्बोधन गर्न सक्छौँ कोसिस गर्छौँ र प्रदेश सरकारबाट योजनाहरू पर्छ। अनि उहाँले नगरपालिकाबाट छुट्याउनु पर्ने योजनाहरू या रमेश बान्नेज्यूलाई पनि सोध्नु पर्दैन, अरू कुनै मन्त्रीलाई पनि सोध्नु पर्दैन, अरू कुनै सांसदलाई पनि सोध्नु पर्दैन, किनभने त्यो उहाँको अधिकार क्षेत्र हो। उहाँले कहाँ कहाँ बजेट लाउने हो उहाँले लाउनुहुन्छ। तर एउटा कुरा तपाईँहरू के नगरिदिनुहोस् भने, म यहाँको मेयर हुँ, मलाई सोध्नुपर्छ कि पर्दैन भन्दा अ पर्छ नि भनेर पटक ताली बजाउने कुराले सच्चाइ व्यक्त गर्दैन।